नमस्कार सबैजनामा, म कलाकार आकृति न्यौपाने सुन्दरि। आज चाहिँ म हजुरहरूलाई एउटा इन्फर्मेसन लिएर आएकी छु। केही समयदेखिबाट मैले मेरो क्यारेक्टर जुनलाई चाहिँ हजुरहरूले एकदमै धेरै रुचाउनु भएको थियो, सुन्दरीको क्यारेक्टर चाहिँ मैले कुनै पनि सिरियलमा गरेकी छैन। अनि अहिले चाहिँ म हजुरहरूलाई, हाम्रो भ्युवर्सलाई भन्दा पनि मैले चाहिँ यो भिडियो हाम्रो मेकर्सहरूको लागि पनि बनाएकी हो। म मेरो क्यारेक्टर सुन्दरि चाहिँ केही समयदेखिबाट मलाई धेरैजनाले भन्नुभयो सुन्दरि क्यारेक्टर गर्नको लागि, उहाँहरूको सिरियलमा मलाई धेरैजनाले अफर गर्नुभएको थियो। तर मैले चाहिँ सकेसम्म सुन्दरि क्यारेक्टर मलाई युज गर्न मन लागेको थिएन। सुन्दरि क्यारेक्टर युज गरेर कुनै सिरियलमा छिर्ने इन्ट्रेस्ट मलाई अलिक थिएन। तर अहिले चाहिँ मलाई के फिल भयो भने मैले यसरी सुन्दरि क्यारेक्टरलाई यत्तिकै उ गरेर मतलब छुपाएर छुपाएर राखिरह्यो भने चाहिँ हजुरहरूले मेरो क्यारेक्टरै बिर्सिनुहुन्छ, दर्शकहरूले मेरो क्यारेक्टरै बिर्सिनुहुन्छ भन्ने मलाई भित्रबाट अलिकति डर लागेको भएर चाहिँ अब चाहिँ होइन, मैले यसरी आफ्नो क्यारेक्टरलाई लुकाएर राख्नु हुँदैन, मैले चाहिँ गर्नुपर्छ भन्ने जस्तो लागेको भएर चाहिँ अब म चाहिँ मेरो सुन्दरि क्यारेक्टर अरू पनि सिरियलमा गर्नलाई रेडी छु। त्यही भएर कुनै पनि मेकरहरूले मेरो क्यारेक्टर हेर्नुभएको छ भने गाह्रो छ। पहिला सिजन 1मा म सुन्दरीको क्यारेक्टरमा थिएँ। अनि हजुरहरूलाई चाहिँ मेरो क्यारेक्टर मनपर्छ भने चाहिँ म एकदम अहिलेको लागि हजुरहरूले मेरो क्यारेक्टरलाई न्याय दिन सक्नुहुन्छ भने चाहिँ म सुन्दरीको क्यारेक्टर लिएर अरू सिरियलहरूमा पनि काम गर्न रेडी छु। त्यही भएर आज चाहिँ मैले यो भिडियो बनाएकी हुँ। दर्शकहरूलाई पनि यदि मेरो क्यारेक्टर मनपर्छ भने चाहिँ प्लिज यो भिडियोलाई एकदम बुस्ट गरिदिनु होला, हाम्रो मेकर्सहरूबाट पुऱ्याइदिनु होला। किनभने हामी एउटा कलाकार भएको नाताले होइन, हाम्रो काम भनेको हाम्रो कला देखाउने हो। अनि यसरी आफ्नो क्यारेक्टर जुनलाई चाहिँ दर्शकहरूले यति धेरै मन पराउनु भएको छ, यसलाई मैले लुकाएर राख्नु चाहिँ मैले मेरो क्यारेक्टरलाई न्याय गरेको जस्तो म आफैलाई लागेन। मैले धेरै समयदेखिबाट चुप्पो लाएर ग्याप लिउँ, ग्याप लिउँ, ग्याप लिउँ भनेर बसेँ। तर अब चाहिँ मैले यसरी ग्याप लिएँ भने सायदै मेरो क्यारेक्टरै मर्छ। त्यही भएर सबैजनालाई मलाई चाहिँ यो भिडियो बुस्ट गर्नलाई हेल्प गरिदिनु होला। Thank you.